हेलो फ्रेन्ड्स, म प्रशिक्षक विवेक गिरी पुनः तपाईहरुको साथमा उपस्थित भइसकेको छु र आजको विषयवस्तु चाहिँ भनेको प्रथम विश्वयुद्धका कारणहरू र प्रथम विश्वयुद्धका परिणामहरू के के आयो। किनभने कुनै पनि घटना घट्नुको पछाडि के हुन्छ, कारण हुन्छ र घटना जब घटिहाल्छ त्यसको परिणाम पनि हुन्छ। जसकारण प्रथम विश्वयुद्ध किन घटेका थिए, प्रथम विश्वयुद्ध किन भएका थिए। सबभन्दा पहिला प्रथम विश्वयुद्ध भनेको के हो? मानव सभ्यताको सबैभन्दा विनाशकारी युद्धलाई भनेको प्रथम विश्वयुद्ध भनिन्छ। यो प्रथम विश्वयुद्ध चाहिँ सन् 28 जुलाई 1914 देखि लिएर 28 जुन 1919 सम्म भएको थियो। यो 5 वर्ष करिब चलेको थियो युद्ध र यसैलाई नै प्रथम विश्वयुद्ध भनिन्छ। र प्रथम विश्वयुद्ध हेर्न सक्नुहुन्छ 28 जुलाई 1914 देखि लिएर 28 जुन 1919 सम्म चलेको थियो र मानव सभ्यतामा सबैभन्दा विनाशकारी युद्धको रूपमा यो प्रथम विश्वयुद्धलाई लिन सकिन्छ। प्रथम विश्वयुद्धका प्रमुख कारणहरू के के कारण थियो? हुन त प्रथम विश्वयुद्धका धेरै कारणहरू थियो, तर त्यसमध्ये केही प्रमुख कारणहरू के के थियो? साम्राज्यवादको उदय, साम्राज्यवादको उदय एउटा कारण। अर्को युरोपेली राष्ट्रसङ्घहरूको गुटबन्दी। युरोपेली, यो हुन त प्रथम विश्वयुद्ध हुनुको कारणै युरोपेली राष्ट्रहरू थियो, त्यहीँबाट नै यो विकास भएर आएको थियो। त्यस्तै युरोपेली राष्ट्रहरूको आपसमा गुटबन्दी, त्यस्तै सैन्यवादको विकास हुन थाल्यो, त्यस्तै एल्सेस र लोरेन दुई राज्यहरू फिर्ता लिने चाहना, त्यस्तै राष्ट्रवाद र उग्र राष्ट्रवादको उदय हुन थाल्यो, त्यस्तै बाल्कन प्रायद्वीपको समस्या, बाल्कन प्रायद्वीपको समस्या, त्यस्तै विलियम द्वितीयको चरित्र, विलियम द्वितीयको चरित्र धेरै नै नराम्रो थियो, त्यही चरित्रको कारण पनि एउटा कारण थियो। त्यस्तै बोस्निया हर्जेगोभिनाको विद्रोही भावना, त्यस्तै तत्कालीन कारण भनेको के थियो? यो त यति थियो प्रमुख कारण। अनि प्रथम विश्वयुद्ध हुनुका साम्राज्यवादको उदय, क्वेसन आउन सक्छ, प्रथम विश्वयुद्ध हुनुका कारणहरू लेख्नुहोस्। कक्षा 9 र 10 मा यो सोसल स्टडीमा सोध्ने विषयवस्तु हो। प्रथम विश्वयुद्धका कारणहरूमा तपाईहरू साम्राज्यवादको उदय, युरोपेली राष्ट्रसङ्घको गुटबन्दी, सैन्यवादको विकास, एल्सेस र लोरेन फिर्ता लिने चाहना, राष्ट्रवाद र उग्र राष्ट्रवादको उदय, बाल्कन प्रायद्वीपको समस्या, विलियम द्वितीयको चरित्र, बोस्निया हर्जेगोभिनाको विद्रोही भावनाको रूपमा तपाईहरू लिन सक्नुहुन्छ प्रथम विश्वयुद्धका कारणहरू। जब कुनै पनि घटना घट्छ त्यसको कारण हुन्छ र कारण भइसकेपछि त्यो घटनाको परिणाम पनि आउँछ। त्यस्तै प्रथम विश्वयुद्धका परिणामहरू, प्रथम विश्वयुद्ध भयो मानव सभ्यतामा सबैभन्दा विनाशकारी युद्ध सन् 1914 मा भयो र 1919 मा गएर यो समाप्त भयो। भने यसका कारणहरू के के थिए? भर्खर मैले कारणहरू बताएँ। अब प्रथम विश्वयुद्ध जब घटिसक्यो त एउटा डाटा अनुसार त्यसमा करिब 6 करोड 50 लाख मानिस भाग लिएका थिए, जसमध्ये करिब 90 लाख मानिस त्यसमा मृत्युको वीरगतिको प्राप्त भएको थियो। 90 लाख मानिस त्यसमा के भएको थियो? मृत्यु भएको थियो र 2 करोड 50 लाख मानिस त्यसमा के भएको थियो? घाइते भएको थियो। मानव सभ्यतामा सबैभन्दा विनाशकारी युद्ध त्यो थियो भनेको त्यसैले नै के भनिन्छ? प्रथम विश्वयुद्ध, फर्स्ट वर्ल्ड वार। आउनुहोस् प्रथम विश्वयुद्धका परिणामहरू के के हुन्छ? धनजनको क्षति, त्यस्तै भर्सेली सन्धि, जुन चाहिँ भर्सेलिङ सन्धिले जर्मनीले सबै राज्यहरूको जिम्मा लिनु परेको थियो, जति क्षतिपूर्ति हुने त्यसलाई दिनु परेको थियो। 1919 जुन 28 मा भर्सेलिङ सन्धि भएको थियो। त्यसरी दोस्रो विश्वयुद्धको बीजारोपण, जब प्रथम विश्वयुद्ध भयो त प्रथम विश्वयुद्धपछि धेरै गुटहरू असन्तुष्ट थिए। असन्तुष्टको कारण उनीहरू कहिलेदेखि वेटिङमा थिए कि अब दोस्रो विश्वयुद्धको अब कहिले फेरि यस्तो महाविनाशकारी युद्ध हुन्छ भनेर दोस्रो विश्वयुद्धको बीजारोपण भयो। त्यस्तै नयाँ राष्ट्रहरूको जन्म भयो, त्यसमा फर्स्ट वर्ल्ड वारले नयाँ राष्ट्रहरूले पनि जन्मायो। त्यस्तै राजतन्त्रात्मक समानतावादको पतन र गणतन्त्रको स्थापना, राजतन्त्रको अन्त र गणतन्त्रको सुरुवात, त्यस्तै अधिनायकवादको स्थापना भयो। त्यस्तै आर्थिक क्षति तथा सामाजिक परिणाम पनि भयो, धेरै आर्थिक क्षति पनि भयो र सामाजिक परिणाम पनि धेरै आयो। राष्ट्रसङ्घको उदय भयो, युएनओ को युनाइटेड नेसन अर्गनाइजेसन, राष्ट्रसङ्घ भन्नाले युएनओ, यसको 1945 अक्टोबर 24 मा यसको स्थापना भयो। राष्ट्रसङ्घको स्थापना हुन त प्रथम विश्वयुद्धको परिणामहरू यसले राष्ट्रसङ्घको स्थापना गरेको, सरी लिग अफ नेसन, राष्ट्रसङ्घ भन्नाले लिग अफ नेसन, र यसको स्थापना चाहिँ 1920 1 अनि 10, 1920 एकवा महिना 10 भन्नाले जनवरी 10 मा लिग अफ नेसनको स्थापना भयो। त्यस्तै यसमा मित्र राष्ट्रहरू पनि थिए। मित्र राष्ट्रमा बेलायत, फ्रान्स, रुस, इटली, चीन, जापान, अमेरिका अनि त्यसपछि रोमानिया देश, यिनीहरू मित्र राष्ट्र थिए भने धुरी राष्ट्र जर्मनी, अस्ट्रिया, टर्की र बुल्गेरिया भनेर यिनीहरू धुरी राष्ट्र थिए। यस्तो महाविनाशकारी युद्ध रोक्नको लागि लिग अफ नेसनको 1920 1 अनि 10 मा चाहिँ लिग नेसनको स्थापना भएको थियो, तर त्यो चाहिँ के रह्यो, असफल रह्यो। र यो चाहिँ प्रथम विश्वयुद्धपछि फेरि प्रथम विश्वयुद्धले दोस्रो विश्वयुद्धलाई जन्माएको थियो। आजको भिडियोमा मैले तपाईहरुलाई प्रथम विश्वयुद्धका प्रमुख कारणहरू के के थिए र प्रथम विश्वयुद्धका कारण जब यो तपाईले मैले यहाँ बताएँ अनि प्रथम विश्वयुद्धका मुख्य रूपमा परिणामहरू के के यो सामाजिक अध्ययन विषयमा आउँछ लेख्न। प्रथम विश्वयुद्धका कारणहरू लेख्नुहोस् वा प्रथम विश्वयुद्धबाट हुने परिणामहरू लेख्नुहोस्। त युद्ध हुने बित्तिकै त्यसको परिणाम के के हुन सक्छ यो मभन्दा बढी तपाईहरूले नै बुझिरहनु भएको होला, किनभने जहिले पनि युद्धको जहिले पनि परिणाम के हुन्छ, नराम्रो हुन्छ। हेर्न सक्नुहुन्छ प्रथम विश्वयुद्धका परिणामहरू के के आयो, धनजनको क्षति भयो, त्यस्तै भर्सेलिङ सन्धि जुन 1919 जुन 28 मा भयो, त्यस्तै दोस्रो विश्वयुद्धको बीजारोपण भयो, नयाँ राष्ट्रहरूको जन्म भयो, राजतन्त्रात्मक शासनको पतन भयो र गणतन्त्रको स्थापना भयो, अधिनायकवादको स्थापना भयो, आर्थिक क्षति तथा सामाजिक परिणाम भयो, त्यस्तै राष्ट्रसङ्घको स्थापना भयो 1920 1 अनि 10 मा। र नेपालले चाहिँ यसमा 7500 सैनिक पठाएका थिए बेलायतलाई सहायता गर्नको लागि र त्यति बेला राणा शासनकाल चलिरहेको थियो र राणा शासनकालमा चन्द्र शमशेर भएको त्यति बेला राणा प्रधानमन्त्री थिए, जसकारण सोध्न सक्छ प्रथम विश्वयुद्धमा चाहिँ नेपालका प्रधानमन्त्री को थिए भने राणा शासनकालका चन्द्र शमशेर र उनले करिब 7500 सैनिक पठाएका थिए प्रथम विश्वयुद्ध। कसलाई सहायता गर्नको लागि? बेलायतलाई सहायता गर्नको लागि। यो भिडियोमा मैले तपाईहरुलाई प्रथम विश्वयुद्ध कहिले भएको थियो भने प्रथम विश्वयुद्ध 28 जुलाई 1914 देखि 28 जुन 1919 सम्म भएको थियो र प्रथम विश्वयुद्ध हुनुका कारणहरू के के थिए र प्रथम विश्वयुद्धका परिणामहरू के के थिए। प्रथम विश्वयुद्धमा मित्र राष्ट्रहरू भन्नाले बेलायत, फ्रान्स, रुस, इटली, चीन, जापान, अमेरिका र रोमानिया थियो। त्यस्तै धुरी राष्ट्र भनेको जर्मनी, अस्ट्रिया, टर्की अनि बुल्गेरिया थिए। यतिको बारेमा म तपाईहरुलाई जानकारी गराएँ। अर्को भिडियोमा म दोस्रो विश्वयुद्धका परिणाम, दोस्रो विश्वयुद्धका कारणहरू, दोस्रो विश्वयुद्धका परिणाम र नेपालले के सहयोग गरेको थियो अनि कसले सहयोग गरेको थियो अर्को भिडियोमा लिएर आउनेछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। हवस् त, यतिकै भन्दै म बिदा लिन्छु। नमस्कार।